Annyong. Jarakda sewa Indigenous Television tachumyano yang Kachipen Ankhim Anyang hanan jaraka oko Kachipen tachummisumyang Rai Bantawayang Kachipen Ankhim Anyang. Hang chamicheo Kachipen Ankhim Anyang pungsao birthday ka ekha birthday ka son lisa chayang khunki okdung nangka huadong wangake ai 100 bhag tala yang. Muso tuada ankanka oda tukha tuklisin kawyang, oda dhitmunka wayang, jarak tuin kawyang, hananna tachupni yang, oko Kachipen otari tama tima, khananna yang tapaniki, khananna amnu minmada malunta yongchi tapaniki, khananna nge ni taphaniki, amnu nge phama a, khunki khananna nge tachupni paniki yongchi tapaniki Kachipen ai otari tadisayang, khonyosa ai 100 bhag tadisao, oko chemanda, chema birthday birthday kayang yang, oko tuada chang chema kayang yang, khunki Kachipenda chang ai khananna to khang musum jarak tuin kawyang, tokpang tokpang ingka watan tokpang che nansa tuin kawyang, khunki oko Kachipenda yayo kapa sandiwachi, maninga bubuchi, nicha nichamichi, khunki ingko chuiwachi tuin kawyang jarak, oko che khananda khangmetnananin, neyasa Kachipenda budawanganga oko Kachipen Indigenous Television nangka tachumyamyang, tukha tukmian kayang, khonyosa ai oko Kachipen o nimpang busidda khanan o nimpang sinmetnan oko Kachipenda, oko Kachipen khanno muma o nimpang yayo kapa, khunki kapha bubu mayungyang Kirat Rai Patrakar Sangho budao dhuatang mayungyang Padam Walahang Rai o nimpang khanan khangmetnanin.
Sewa.
Matninge ingka hanan o nimpang yungsung yang, oko Indigenous Television o अध्यक्ष mayungyang, Indigenous Television अध्यक्ष Dev Kumar Sunuwar chang khanan o nimpang khangmetnanan yang. हजुर, त्यसै गरी अब भने म भाषाबाटै कार्यक्रम चलाइरहेको थिएँ, तर नेपालीबाट चलाउन चाहन्छु। त्यसै गरी 100 भागमा चाहिँ पर्नुभएको छ, एकदमै आदरणीय सान्दिवा सर हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, एकदम सल्लाह सुझाव दिइरहनुहुन्छ। किवाङ हाङ राई अधिवक्ता हुनुहुन्छ, उहाँलाई पनि तपाईँहरूमाझ चिनाउन चाहन्छु।
नमस्कार।
त्यसै गरी हाम्रो यस कार्यक्रमलाई चाहिँ एकदमै सल्लाह सुझाव दिएर अगाडि बढाउनका लागि हौसला दिनुहुने आदरणीय दाजु हुनुहुन्छ, कार्यकारी निर्माता हुनुहुन्छ कुमार यात्रुज्यूलाई पनि तपाईँहरू माझमा देखाउन चाहन्छु।
नमस्कार।
त्यसै गरी आदरणीय दाजु हुनुहुन्छ जगतमान दोङ, उहाँलाई पनि तपाईँहरू माझमा देखाउन चाहन्छु।
क्यामेरामा हामीलाई देखाएको छैन एकदम।
त्यसै गरी यो कार्यक्रमलाई चाहिँ एकदमै अगाडि बढाउनका लागि हौसला दिनुहुने आदरणीय नाना हुनुहुन्छ, सञ्चालक समितिका सदस्य पनि हुनुहुन्छ, कैलाश राईज्यूलाई पनि तपाईँहरू माझमा देखाउन चाहन्छु।
सेवा।
र म सम्झिन चाहन्छु यतिखेर आदरणीय दाजु पाम सुनुवार, मैले उमेर अनुसार सम्झिरहेको छु, पाम सुनुवार दाइलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई चाहिँ एकदमै म नहुँदाखेरि पनि फोनको भरमा एकदमै कार्यक्रमलाई काटेर अथवा एडिट गरेर सहयोग गर्नुहुने प्रिय बहिनी रोजिना लामाज्यूलाई पनि तपाईँहरू माझमा देखाउन चाहन्छु। उहाँलाई त अहिले धेरै बोल्न नआए पनि भाषा एकदमै बुझ्ने भइसक्नु भएको छ। त्यसै गरी यहाँ हुनुहुन्छ एकदमै सहयोगी अनि धेरै नै सहयोग गर्नुहुने र सल्लाह सुझाव दिनुहुने र हरेक कार्यक्रमहरू चाहिँ हेरेर साथ दिनुहुने आदरणीय गायक तथा सङ्गीतकार मनोज साङसुङज्यूलाई पनि तपाईँहरू माझमा देखाउन चाहन्छु। त्यसै गरी आदरणीय दाजु हुनुहुन्छ, यो हामीलाई पक्कै पनि यो कार्यक्रमलाई साथ दिनुहुने शैलेश डङ्गोलज्यूलाई पनि तपाईँहरू माझमा देखाउन चाहन्छु।
ज्वजलपा, नमस्ते।
त्यसै गरी यो कार्यक्रमलाई चाहिँ एकदमै तपाईँहरू माझमा पुर्‍याउनलाई सहयोग गरिदिनुहुने, स्टुडियोमा रहेर सहयोग गर्नुहुने प्राविधिक बहिनी हुनुहुन्छ, प्रिय बहिनी सुमी दर्लामीलाई पनि तपाईँहरू माझमा देखाउन चाहन्छु। र त्यसै गरी मेरो प्रिय भाइ बहिनीहरू हुनुहुन्छ, क्यामेरामा रहेर अहोरात्र खटिरहनुहुने अनि जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ त्यहाँ आएर साथ दिनुहुने प्रिय भाइ आशिष तामाङलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी सुजन सुनुवारलाई पनि यतिखेर उहाँले क्यामेराबाट हामीलाई खिचिरहनु भएको छ, सम्झिन चाहन्छु। त्यसै गरी साजन श्रेष्ठ भाइलाई पनि सम्झिन चाहन्छु अनि प्रिय मेरो बहिनी, सानी बहिनी रोशनीलाई पनि सम्झिन चाहन्छु। एकदमै कार्यक्रमलाई चाहिँ यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर सल्लाह सुझाव दिनुहुने छिला बहिनीलाई पनि म यतिखेर तपाईँहरू माझमा देखाउन चाहन्छु।
त्यसै गरी यहाँ हाम्रो छिला बहिनी चाहिँ हुनुहुन्छ, चाम्लिङ भाषाको कार्यक्रम सञ्चालिका हुनुहुन्छ। त्यसै गरी तपाईँहरू माझमा हाम्रो एकदमै एउटा टोली कार्यक्रम सञ्चालक, उत्पादक हुनुहुन्छ अजय कुलुङ, उहाँ पनि हामीलाई सल्लाह सुझाव दिनुहुन्छ। उहाँलाई पनि तपाईँहरू माझमा म देखाउन चाहन्छु। हजुर, कार्यक्रम आनखिम आनयङ इन्डिजिनस टेलिभिजनबाट आइरहेको छ, प्रसारण भइरहेको छ प्रत्येक आइतबार साँझ 7:30 देखि 8 बजेसम्म। र आजबाट यो कार्यक्रमले 100 भाग पुरा गरेको छ। अब तपाईँहरू माझमा 101 भागमा भेट हुनेछ अथवा 101 हुनेछ। त्यसरी नै तपाईँहरूको सल्लाह सुझाव, सहयोग, हौसला, त्यसै गरी तपाईँहरूले दिनुभएको एकदमै अतुलनीय सहयोगहरूलाई मैले सम्झिन चाहन्छु। विभिन्न ठाउँबाट रहेर, देश विदेशमा रहेर, अनि त्यसपछि मेरो घर परिवारलाई, मेरो बहिनीहरूलाई, त्यसै गरी मेरो दाजुहरूलाई सबैलाई सम्झिन चाहन्छु, ताकि तपाईँहरूको सल्लाह सुझावले गर्दाखेरि यो कार्यक्रम आज 100 भागसम्म पुग्न सफल भएको छ। यसरी नै अपेक्षा पनि गर्दछु, तपाईँहरूको सधैँभरि अपेक्षा, तपाईँहरूको साथ सहयोगको सधैँभरि अपेक्षा गर्न चाहन्छु।
काटौँ ल, धेरै बल्ल छैन यो।
यस्तो भयो।
काट्नुहोस् केक।
यो निकालौँ।
200 भागमा चाहिँ बल्नेछ।
अब यसो थोरैसँग काट्नु।
हुन्छ। के भन्नुपर्छ?
पानी चाहिँ अलिक पड्काउँ न।
एकदम।
ओ 100 भाग काला हो दा साया पोन्मा लिने दा लागि बड्डे बड्डे नुने।
धन्यवाद। आलाङ्ने, आलाङ्ने।
धेरै धेरै बधाई।
सबै खायो भने फेरि
साया पोन्मा लिने।
हामीलाई नपुग्ला भाग।
अझै प्रगति गर्दै जानुहोस्। अब यो चाहिँ 1000 भागसम्म हामीले सेलिब्रेट गर्न पाऊँ, होइन?
म त पुरा स्पेसल खाता बोकेर ठिक पारेर। तपाईँ लाउनु त।
ल, बधाई छ।
हजुर।
यही दिने हो कि?
तपाईँ छ, यहाँ, उता पनि छ।
म लिएर आउँछु नि त उता गएर, खै।
म ल्याइदिन्छु। यो कार्यक्रमलाई चाहिँ एकदमै अगाडि बढाउनको लागि साथ, सहयोग, सल्लाह सुझाव दिएर अनि हौसला दिएर कार्यक्रमलाई यसरी गर्नुपर्छ है भनेर धेरै नै उहाँको सल्लाह सुझावले गर्दाखेरि कार्यक्रम यो स्थानसम्म आइपुग्न सफल भएको छ। आदरणीय दाजु हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, मेरो बुबु भनेर म चाहिँ उहाँलाई जहिले पनि भन्छु। बुबु भनेको हाम्रो भाषामा, राई बान्तावा भाषामा चाहिँ दाजु हो। तपाईँलाई पनि जानकारी गराउन चाहन्छु। बुङ्गाहा मासिक पत्रिकाको सम्पादक पनि हुनुहुन्छ। त्यसै गरी किराँत राई पत्रकार सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि यो कार्यक्रमको विषयमा आफ्नो मनमा लागेको अनि आफूले चाहिँ देखेको अथवा आफूले कस्तो कार्यक्रम भइरहेको छ, आफूभित्र रहेको शब्दहरूलाई चाहिँ अथवा आफूभित्र रहेको केही जानकारी राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु पदम वालाहाङ बुबुलाई।
आइ ओ आनखिम आनयङ ओ ओक्बोम एपिसोड दा आनखेन जाराक टुपमालिसायङसा ओसो निम्पाङ काचिपेन टुङकाबा रिता राराङ निम्पाङ बद्दे बद्दे आलाङ्ने। ओन जङ्लो तारी काचिपेन खोसा कोट्टुकिना बाटो युङसु। ओसो निम्पाङ आनको बान्तावा यङ आन्यङ ओ निम्पाङ बद्दे धिवाङ दुम युङ याङ खनोसा ओ काचिपेन वाटनिङ पेलेम खात युङने, माइङ तारी खात युङने, ओक्बोम वाबोम लियाङसा खात्ने नि युङाङका। हान ओना ओ इखिप ओ दुमलिसा हान चाहिँ काचिपेन ओ अनुवा काची गुणस्तर दासाङ आनकेन चाहिँ खान्नुलो पोन्याङसा खात्मादो। मोसो निम्पाङ का रिता नि छलासाङ खोनिलोङ। लास्ट फेरि का बद्दे बद्दे आलाङ्ने पोयाङसा दुमोदा नान्टुङ आलाङ्ने सेवा।
त्यसै गरी यो कार्यक्रमलाई नै आजसम्म आएर पक्कै पनि सुरुवातदेखि आजसम्म आइपुग्दाखेरि पनि, आजसम्म 100 भागसम्म आइपुग्दाखेरि कस्तो लाग्यो अनि कसरी भइरहेको छ, उहाँ आफ्नो नजरमा चाहिँ कस्तो लागिरहेको छ, कुनै सल्लाह सुझाव प्रतिक्रिया अनि मनमा लागेको कुराहरू राखिदिनु हुनको लागि इन्डिजिनस टेलिभिजनका अध्यक्ष आदरणीय देवकुमार सुनुवारज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
खास गरी नेपाल चाहिँ बहुभाषिक देशको रूपमा चित्रित गरिन्छ र हामीले पनि नेपालको जुन बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक जुन फुलबारी छ, यसलाई फलाउने, फुलाउने हामीले जमर्को गरेका थियौँ। र त्यो जमर्को गर्ने क्रममा हामीले 15 वटा भन्दा बढी आदिवासी जनजातिहरूको भाषामा कार्यक्रम चलाउनको लागि सुरुवात गऱ्यौँ। यो सुरुवात गर्ने क्रममा खास गरी बान्तावा राई भाषाले अहिले 100औँ भाग पुरा गरेर अरू भाषाभाषीहरूलाई पनि आफ्नो बुझ्ने र बोल्ने भाषामा कार्यक्रमहरू उत्पादन गरी आफ्नो समुदायको हक अधिकार र संस्कृतिहरू बचाउनको लागि जुन बाटो देखाउनुभयो र 100 वर्ष जुन भागसम्म उहाँले कार्यक्रम बनाउनुभयो, यसको लागि चाहिँ तपाईँलाई पहिला बधाई छ।
र यति मात्रै होइन कि 100 भागसम्म कार्यक्रम सञ्चालन गरेर यो बाटो देखाउनको लागि मात्रै होइन कि अरूलाई पनि यसै गरी लामो समयसम्म कार्यक्रम बनाउनको लागि बाटो देखाउने जुन तपाईँहरूले प्रयास गर्नुभयो, बाटो देखाउनुभयो, त्यसको लागि पनि धन्यवादको पात्र हुनुहुन्छ। र आगामी दिनमा यो चाहिँ 100 भागमा मात्र सीमित नरहिकन अझ थप हजारौँ एपिसोडसम्म पनि यो राई बान्तवा भाषा लगायत यसले देखाएको बाटोमा नेपालमा बोलिने सम्पूर्ण आदिवासी जनजातिहरूको भाषामा टेलिभिजनको कार्यक्रमहरू देख्न पाऊँ, हेर्न पाऊँ भन्ने आशासहित बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी पक्कै पनि यो कार्यक्रममा चाहिँ हेरिरहेको छु भनेर मलाई जहिले पनि भन्नुहुन्थ्यो र सल्लाह सुझाव पनि दिनुहुन्थ्यो। र आज तपाईँहरू माझमै हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ अधिवक्ता किवाहाङ राईज्यूलाई पनि आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई सेवा। इन्डिजिनियस टेलिभिजनबाट बान्तवा भाषाबाट सञ्चालित आन्खिम आन्याङको 100 भाग, एक भोम भागमा आइपुगेकोमा सबैभन्दा पहिले इन्डिजिनियस टेलिभिजन र कार्यक्रम सञ्चालिका रिता राराहाङलाई बधाई दिन चाहन्छु र यसरी नै यो कार्यक्रम निरन्तर अगाडि बढोस्। भाषा के हो भन्ने कुरामा म निवेदन गरौँ। भाषा भनेको पहिचानमा आउँछ। यो भनेको त्यो भाषीहरूको अमूल्य निधि हो, एकदम कोर भ्यालु हो। यदि भाषा छ भने ऊ जीवन्त छ। त्यसैले हिजोको दिनमा राजनीतिको उतार चढावको क्रममा यदि कुनै वंशलाई, यदि कुनै जातिलाई मास्नु छ भने त्यहाँ पहिले उनीहरूको भाषालाई मासिदिनु भन्ने एउटा धूर्त नीति चाहिँ अपनाएको देखिन्छ। र हिजोको दिनमा यो देशमा पनि त्यस्तै खालको परिपाटीहरू आए, दुष्कृति दुष्चक्रहरू आए र आज समयको फेरमा हामी गणतन्त्रमा पुग्यौँ र हामीले हाम्रा लागेका कुराहरू हामीले उद्घोष गरिराखेका छौँ। त्यसले गर्दाखेरि सबैभन्दा पहिले हामीले हाम्रो भाषालाई जगेर्ना गर्नुपर्ने थियो र नभए अपरिहार्य थियो। यस क्रममा जुन इन्डिजिनियस टेलिभिजन र बान्तवा राई भाषाको लागि रिता राराहाङले जुन कदम चाल्यो, यो एउटा राष्ट्र निर्माणको कदम हो, यो एउटा महान कदम हो। त्यसले गर्दा फेरि पनि इन्डिजिनियस टेलिभिजन र रिता राराहाङलाई बधाई दिँदै लगातार यो सफलता हासिल होस् र अन्य 123 भाषाभाषी हामी नेपालीमध्ये अधिकांश हामी आदिवासी जनजाति छौँ र हाम्रा भाषाभाषीमा को उत्थान, संरक्षण, सम्वर्धनमा सबै आदिवासी जनजाति लागौँ भन्ने आह्वान गर्दै मेरो सानो भनाइ, शुभकामना भनाइ यहीँ टुङ्गाउँछु। आलान्ने।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यो हामी पक्कै पनि प्रत्येक कार्यक्रममा भेटमै बस्छ। आदरणीय दाजु हुनुहुन्छ अनि कार्यकारी निर्माता पनि हुनुहुन्छ, कुमारी यात्रुज्यूलाई पनि आफ्नो भनाइ राखिदिनु हुनको लागि र यो कार्यक्रमको विषयमा जति थाहा छ अनि सल्लाह सुझाव दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। सबैभन्दा पहिला म आन्खिम आन्याङको सञ्चालक रिता राईलाई म हार्दिक बधाई दिन चाहन्छु। यो बान्तवा भाषाको कार्यक्रम त हुँदै हो, सँगसँगै यो सिङ्गो नेपालको तस्बिर हो भन्ने मलाई लाग्छ। यो कार्यक्रममा भाषाको कार्यक्रम, भाषा बचाउने कार्यक्रममा मात्रै सीमित थिएन। यो कार्यक्रममा हेर्दाखेरि म हुन त बड्डे बड्डे भन्ने चाहिँ बुझ्छु, त्यहाँदेखि बाहेक अरू भाषा त्यति बुझ्दिनँ, तर मेरो सेवा पनि बुझ्छु। तर मेरो अनुमानमा यो कार्यक्रममा भाषाका कुराहरू छन्, संस्कृतिका कुराहरू छन्, धर्मका कुराहरू छन्, खेलकुदका कुराहरू छन्। त्यसभित्र, त्यो कार्यक्रमभित्र सिङ्गो नेपाललाई एउटा विविधता दिने काम चाहिँ रिताजीले गर्नुभएको छ। एउटा कार्यक्रमको स्वरूप, कार्यक्रम निर्माण गर्दाखेरि कार्यक्रम निर्माताले अर्थात् त्यसको प्रस्तोताले विभिन्न पक्षमा ध्यान दिनुपर्ने हुन्छ। त्यो ध्यान चाहिँ मैले रिताजीको एउटा असल पत्रकारको, एउटा योग्य पत्रकारको क्षमता प्रदर्शन गर्नुभएको छ। र नेपालको इतिहासमा 100 भागमा भाषाको कार्यक्रम, कुनै कार्यक्रम गएको छ भने यो बान्तवा भाषाको कार्यक्रम आन्खिम आन्याङ नै गएको छ। यो पहिलो भाषाको कार्यक्रम त हुँदै हो, सँगसँगै 100 दिन मनाउने कार्यक्रम पनि पहिलो रेकर्ड रिताजीले र उहाँको टिमले गर्नुभएको छ। म यसको लागि चाहिँ उहाँलाई र सम्पूर्ण बान्तवा भाषी दर्शकहरूलाई हार्दिक शुभकामना र टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नमस्कार।
पक्कै पनि इन्डिजिनस टेलिभिजनमा विभिन्न भाषाको कार्यक्रमहरू प्रसारण भइरहेको छ, उत्पादन अनि प्रसारण भइरहेको छ। अनि विभिन्न भाषाको कार्यक्रमहरू चलाइरहँदाखेरि आफ्नो भाषासँग आबद्ध भएर, आफ्नै भाषासँग रमाएर, आफ्नै भाषासँग खेलेर हुर्किँदै आउनुभएका व्यक्तित्वहरूसँग नै जमघट हुन्छ। यसरी नै हाम्रो भाषाको कार्यक्रमको छलफल हुन्छ। बुझे पनि अनि नबुझे पनि, थोरै थोरै बुझेर, थोरै थोरै नबुझेर यसरी नै हाम्रा कुराहरू हुने गर्छन्। र एकजना हुनुहुन्छ चाम्लिङ भाषाको कार्यक्रम उत्पादक तथा सञ्चालक हुनुहुन्छ प्रिय बहिनी छिला बहिनीलाई पनि आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि कार्यक्रमको विषयमा पनि कस्तो लागिरहेको छ, थोरै चाम्लिङ तपाईँलाई जानकारी गराउन चाहन्छु। चाम्लिङ भाषा र राई बान्तावा भाषा चाहिँ धेरै नै मिल्दो रहेछ। उहाँ र मेरो कुराकानी हुँदाखेरि, हिँड्दाखेरि पनि सँगै हुन्छौँ, अनि कार्यक्रममा आउँदा जाँदाखेरि पनि सँगसँगै हुन्छ। त्यतिखेर हामीले कुरा गर्दाखेरि चाम्लिङ भाषा र राई बान्तावा भाषा चाहिँ धेरै नै मिल्दो रहेछ। त्यही भएर हामी अझै धेरै नजिक छौँ यो कार्यक्रमको बारेमा चाहिँ। त्यही भएर आफ्नो भनाइ अनि सल्लाह सुझाव पनि राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय नाना रिता नानालाई। आज चाहिँ बान्तावा भाषाको आनखिम आन्याङ 100 भाग पुगेर 100 भागको हामी खुसियाली बाँडिरहेको छौँ। यसको धेरै धेरै शुभकामना। अझै धेरै धेरै प्रगति गर्दै जानु, अझै धेरै हजारौँ भागको फेरि पनि हामी केक काट्न पाऊँ। मैले अघि पनि भनिसकेको छु, फेरि 1001 है भनेर। त्यो एउटा मात्र हजार होइन कि धेरैवटा हजारको चाहिँ केक काटेर यसरी खुसी मनाउन सकौँ फेरि पनि। त्यसको लागि म धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। हामी रिता नाना र म विगत धेरै लामो समयदेखि सँगसँगै छौँ। हामी राई समुदायको, उहाँ बान्तावा, म चाम्लिङ। हामी हाम्रो सामुदायिक सङ्घ संस्थामा पनि सामाजिक कार्यमा साथसाथै अन्य विविध कार्यक्रमहरूमा सँगसँगै छौँ, सँगै सँगै कार्यक्रमहरू गरेर आइरहेको छौँ। उहाँलाई जान्ने भएको कुराहरू मलाई सेयर गर्नुहुन्छ, मैले कतिपय कुराहरू नाना यस्तो गरौँ उस्तो गरौँ भन्दाखेरि हुन्छ भनेर हामी अगाडि बढिरहेको छौँ। र आगामी दिनमा पनि हामी सँगसँगै अगाडि बढ्छौँ। अब अझै धेरै यसरी नै सँगसँगै सहकार्य गर्दै जाउँ, सहकार्य गर्न पाऊँ। त्यसपछि इन्डिजिनस टेलिभिजनले जुन हामीलाई यो ठाउँ दिनुभएको छ आफ्नो मातृभाषालाई अगाडि बढाउनलाई, थोरै भए पनि, एकदमै थोरै, एक थोप भन्न त थोपा थोपा मिली नै समुद्र बन्छ भन्छ र एक थोपा आफ्नो भाषाको लागि एक थोपा काम गर्नको लागि इन्डिजिनस टेलिभिजनले हामीलाई प्लेटफर्म दिइराख्नु भएको छ। र इन्डिजिनस टेलिभिजन र टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम उत्पादन प्रसारण गर्नलाई साथ सहयोग गर्नुहुने प्राविधिक मित्रहरूलाई पनि, सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी यो कार्यक्रम चाहिँ फुलोस् फलोस्, धेरै धेरै अगाडि बढोस् भन्ने शुभकामनासहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रिय बहिनी छिलालाई। यसै गरी पक्कै पनि यो कार्यक्रम हामीसँग छ, हामीसँगै हुनेछ सधैँभरि। अनि यसरी नै कार्यक्रमबाट धेरै माझमा आउन पाउँदाखेरि खुसी लागिरहेको छ। र रेडियो हुँदै आज टेलिभिजनसम्म आइपुग्नको लागि पक्कै पनि भाषा नभएको भए तपाईँहरूले देख्न सक्नुहुने थिएन होला, श्रोता मित्रहरूले पनि देख्न सक्नुहुने थिएन होला। यतिजना मान्छे, यतिजना अभिभावक अथवा वरिष्ठ आदरणीय दाजुहरूसँग पनि भेट हुन्थेन होला भन्दै, फेरि पनि आफ्नो भनाइ अथवा यो कार्यक्रमको विषयमा थोरै सल्लाह सुझाव, प्रतिक्रिया अनि आफ्नो भनाइ राखिदिनु हुनको लागि चाहिँ म यो सञ्चालक समितिका सदस्य आदरणीय नाना कैलाश राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पहिलो कुरा त मलाई एकदम खुसी लागेको छ दुईटा कुराले। एउटा चाहिँ अब हामी भन्ने गर्छौँ बहुभाषा, बहुसंस्कृति र बहुजातिको मुलुक हामी भनेर, होइन, तर त्यसलाई हामी कसरी चाहिँ अभ्यासमा ल्याउँछौँ भन्ने कुरा चाहिँ यो बान्तावा भाषाको कार्यक्रम एउटा त्यसको उदाहरण हो भनेर म चाहिँ मान्छु, होइन। हामी कहाँ चाहिँ अब बहुभाषा, बहुजाति भनेर जति पनि कुराहरू गरिन्छ एक दशकदेखि, त्यो कुरालाई अभ्यासमा ल्याउँदाखेरि चाहिँ कतै न कतै हामी चुकिराखेका हुन्छौँ भन्ने हिसाबले चाहिँ धेरै ठाउँमा हामी देख्छौँ, होइन। त्यो हिसाबले चाहिँ अब यो एउटा कार्यक्रम चाहिँ त्यसको एउटा माध्यम बन्यो। यसरी पनि हामीले चाहिँ हाम्रो बहुभाषा र हाम्रो बहुसंस्कृतिहरूलाई चाहिँ अभ्यासमा ल्याउन सक्छौँ भन्ने एउटा कुरा भयो। अर्को चाहिँ हाम्रो रिताजी, रिता बहिनी भनौँ, रिता बहिनीमा भएको भाषिक ज्ञान र जुन खालको मौलिक एक खालको ज्ञान भनौँ त्यसलाई, त्यो ज्ञानलाई चाहिँ इन्डिजिनस टेलिभिजन मार्फत चाहिँ अलिकति केही भए पनि फराकिलो पाठकहरू समक्ष अथवा भनौँ दर्शक, खास गरी चाहिँ दर्शक समक्ष पुर्याउन पाएकोमा चाहिँ अब इन्डिजिनस टेलिभिजनको तर्फबाट म खुसी पनि छु र आभार पनि व्यक्त गर्न चाहन्छु। उहाँले चाहिँ यो टेलिभिजन मार्फत चाहिँ अब आफ्नो कुराहरू राख्दै आउनुभयो, खास गरी चाहिँ अब आफ्नो भाषामा, मातृभाषामा पनि कार्यक्रमहरू यसरी चाहिँ उत्पादन गर्न सकिन्छ, तिनलाई प्रसारण गर्न सकिन्छ र अब आफ्नो पाठकहरू, दर्शकहरू, श्रोताहरूमाझ पुग्न सकिन्छ भन्ने हिसाबको चाहिँ कुरा चाहिँ आज सफलता जुन पाएको छ, त्यो हिसाबले चाहिँ धेरै धेरै धन्यवाद। त्योसँग जोड्न चाहेको मैले अर्को कुरा चाहिँ सीमित स्रोत साधन, अब हामी कहाँ यी कार्यक्रमहरू जति पनि उत्पादन हुन्छन्, ती चाहिँ कार्यक्रम उत्पादनकर्ता अथवा कार्यक्रम सञ्चालककै आफ्नै बलबुतामा धेरै कुरा गर्दै आएको छ। अब इन्डिजिनस टेलिभिजनले एक हिसाबको त्यो खालको प्लेटफर्म दियो, तर त्यो प्लेटफर्मलाई प्रयोग गर्नको लागि जति जाँगर लगाइरहनु भएको छ आज प्रस्तोताको रूपमा र कार्यक्रम उत्पादनकर्ताको रूपमा, त्यो चाहिँ हामीले सराहनीय मान्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो भनाइ हो। त्यो हिसाबले सीमित स्रोत साधनमा गरिएको कार्यक्रमको 100 भाग मनाउन पाउँदाखेरि धेरै खुसी छौँ हामी। सञ्चालकको तर्फबाट चाहिँ, सञ्चालक समूहको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ यो कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्‍याउने हाम्रो रिता बहिनी विशेष भइहाल्नुभयो र उहाँको लागि चाहिँ यो कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्‍याउनलाई अब प्राविधिक साथीहरू पनि हुनुहुन्छ। प्राविधिकमा चाहिँ अब सम्पादनदेखि लिएर क्यामेरा पर्सन सबैजना पर्नुहुन्छ र यो कार्यक्रममा चाहिँ अब पाहुनाको रूपमा अथवा भनौँ कार्यक्रमको स्रोत व्यक्तिको रूपमा जति पनि व्यक्तिहरू उहाँले निम्त्याउनु भएको छ, आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो आफ्नो मातृभाषामा र मातृभाषामा चाहिँ हामीले यसरी काम गर्न सक्छौँ भन्ने हिसाबको चाहिँ जुन उदाहरण देखाउनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै बधाई छ। यस्तै कार्यक्रम चाहिँ फेरि पनि हामी निरन्तर गरिरहौँ र अरू जति पनि यो टेलिभिजनबाट अरू मातृभाषीहरूको कार्यक्रमहरू चलिरहेछ, ती सबैलाई पनि एउटा चाहिँ प्रेरणाको एउटा रूपमा चाहिँ, उत्साहको रूपमा चाहिँ यो कार्यक्रमले पनि अब पहिलो सुरुमै 100 अङ्क पुऱ्याएको हुँदाखेरि त्यो काम पनि गर्नेछ भन्ने हिसाबले चाहिँ हामीले यसलाई उत्साहित तरिकाले लिएका छौँ। यति भन्दै मैले रिताजीलाई फेरि पनि बधाई अनि धन्यवाद भने।
नाना, कैलाश नानालाई। यसै गरी यहाँनिर आफ्नो आफ्नो भाषाको कार्यक्रम उत्पादन, प्रसारण गरिरहँदाखेरि, सञ्चालन गरिरहँदाखेरि यसरी नै कुलुङ भाषाको पनि कार्यक्रम सञ्चालन भइरहेको छ। कुलुङ भाषाको कार्यक्रमहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ र आदरणीय व्यक्तित्व हुनुहुन्छ, आदरणीय सर हुनुहुन्छ, उहाँलाई पनि, हाम्रो अजय कुलुङ सरलाई पनि आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
वास्तवमा मलाई कस्तो लाग्छ भने, जुन रिता नानाले यो एक किसिमको कर्म गरिराख्नु भएको छ, यो आफैमा महान छ, एकदमै चाहिँ महत्त्वपूर्ण छ। वास्तवमा यो नेपाल सरकारले गर्नुपर्ने काम जस्तो, कर्म जस्तो मलाई लाग्छ। तर पनि नेपाल सरकारको विभिन्न तह र तब्कामा बसेका राजनेताहरू, नेपालका चाहिँ नेताहरूले चाहिँ बडो मार्मिक ढङ्गले नेपाल चाहिँ एक किसिमको विविधतामा एकता छ, नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, चाहिँ बहुजातीय, हरेक हिसाबले चाहिँ हामी सम्पन्न छौँ, हामीसँग साझा सम्पत्ति छ भनेर चाहिँ एक किसिमको चाहिँ खोकिराख्दाखेरि मलाई भन्न मन लाग्छ यतिखेर। आज यस कार्यक्रम मार्फत नै म के आग्रह गर्न चाहन्छु भने, त्यस्तो बौद्धिक व्यक्तिले बोलिराख्दाखेरि मलाई कता कता चाहिँ कस्तो लागिरहेको छ भने, सम्पत्तिलाई कसरी चाहिँ हामीले त्यो सम्पत्तिलाई कुन स्टाइल, कुन किसिमले चाहिँ हामीले संरक्षण गरेर, सम्वर्धन गरेर राखिन्छ। सम्पत्ति हामीसँग हिरा मोतीहरू हुन्छ भने हामीले मजाले दराजमा सजाएर राख्छौँ, तर हाम्रो नेपालमा बोलिने चाहिँ बहुभाषाको कुरा गर्नु छ भने 123वटा भाषा र 125वटा जाति भनेर चाहिँ खोक्ने चाहिँ एक किसिमको चाहिँ आफ्नो सटिक एउटा स्वार्थ पूर्ति गर्नको निम्ति, तर पनि त्यसलाई चाहिँ व्यवस्थापनको हिसाबले चाहिँ हेर्नुहुन्छ भने पुरै पैतालाले किल्चेर, थुकले चाहिँ थुकेर, होइन, हिँडिरहेको हामी भेट्छौँ। अहिले यतिखेर प्राइम मिनिस्टरको कुरा गर्नुहुन्छ भने उहाँले नेपालको भाषाहरूमध्ये कमसेकम जुन चाहिँ बान्ता भाषाको मात्रै होइन, अरू भाषामा पनि कति चाहिँ देशको चाहिँ त्यो सेवा सुविधाहरू चाहिँ दिन सकेको छ त? त्यो हिसाबले हेर्ने हो भने साँच्चीकै मलाई जहाँसम्म लाग्छ, जुन एक किसिमको सम्बन्धित निकायले, एक किसिमको सरकारले गर्नुपर्ने कर्म, महान कर्म आज हाम्रो रिता नानाले गरिराख्नु भएको छ। यसको निम्ति एकदमै मुरीका मुरी हृदय खोलेर म धन्यवाद दिन चाहन्छु। अझै पनि निरन्तर यस्ता चाहिँ सयौँ दिनहरू अनगिन्ती हामीले मनाइराख्न पाऊँ, म हार्दिक शुभकामना पनि दिन चाहन्छु।
आदरणीय दाजुले पक्कै पनि एक सुरुवातदेखि नै आजसम्म आइपुग्दाखेरि जगत दाइलाई लागेको, मनमा लागेको कुरा यो कार्यक्रमको विषयमा, त्यसै गरी कार्यक्रम कस्तो भइरहेको छ, अनि त्यसै गरी कार्यक्रममा कस्तो हुनुपर्थ्यो, कस्तो भइरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया साथमा आफ्नो भनाइ राखिदिनु हुनको लागि आदरणीय दाजु जगतमान दोङलाई अनुरोध गर्न चाहन्छु।
आन्खिम आन्याङको यो 100 भाग पुरा गरेको अवसरमा यो आयोजित यो एकदम छोटो र मिठो यो औपचारिक कार्यक्रमको एकदम टेलिभिजनको अध्यक्ष, त्यसपछि प्रमुख अतिथि रूपमा हामीले किराँत राई पत्रकार सङ्घको पूर्व अध्यक्षलाई हामीले आमन्त्रण गऱ्यौँ। उहाँलाई आइदिनु भएकोमा धन्यवाद छ। र केवाङ राई पनि यहाँ हुनुहुन्छ, अधिवक्ता लगायत कार्यकारी निर्माता, बोर्डका सदस्य साथीहरू, यहाँ विभिन्न भाषामा कार्यक्रमसँग आबद्ध साथीहरू, प्राविधिक साथीहरू सबैलाई हार्दिक धन्यवाद छ। र विशेष गरी रिताजीलाई धेरै धेरै बधाई छ टेलिभिजनको तर्फबाट, हामी सबैको तर्फबाट 100 भाग पुरा गर्नुभएकोमा, गर्न सफल हुनुभएकोमा। त्यति धेरै बोल्नुपर्ने छैन, सबै आइसकेको छ। यद्यपि यो भाषाको कुरामा, भाषिक आन्दोलनको कुरामा हामी सँगसँगै भएको हुनाले, चाहे त्यो बान्तावा भाषाको होस्, चाहे त्यो कुलुङ भाषा अथवा चाम्लिङ भाषा अथवा जुनसुकै, पक्कै पनि इन्डिजिनस टेलिभिजनले विभिन्न भाषालाई प्लेटफर्म दिनुपर्छ अथवा भाषालाई अगाडि बढाउनुपर्छ भन्ने हेतुले जसरी प्रोग्राम प्रारम्भ गऱ्यौँ, एकदम लकिली भनौँ, रिताजीको प्रोग्राम हामीले दोस्रो वार्षिक उत्सव, टेलिभिजनको दोस्रो वार्षिक उत्सव सँगसँगै उहाँको जुन 100 भाग, होइन, उहाँले सञ्चालन गर्नुभएको प्रोग्राम पुगेको छ। यो ऐतिहासिक हो भन्ने हामीलाई लाग्दछ, किनभने विभिन्न भाषाको कार्यक्रमहरू हामीले प्रसारण गरिरहँदा कुनै कुनै भाषाको कार्यक्रम अहिले 50 भागमा पुगेको छ, कुनै अब 100 भागको छेउछाउमा पुगेको छ। तैपनि रिताजीले जसरी 100 भाग, होइन, पुर्याएर एकदम एक किसिमले एउटा इतिहास रच्ने काम भएको छ, गर्न सफल हुनुभएको, त्यस अर्थमा पनि उहाँलाई हामीले बधाई दिनुपर्छ। पक्कै पनि धेरै कुराहरू आइरहँदाखेरि नेपालमा विभिन्न भाषाका कार्यक्रमहरू एकदम चलिरहँदाखेरि सम्भवतः टेलिभिजनमा बान्तावा भाषाको कार्यक्रम अहिले पहिलो पटक हामीले नै प्रारम्भ गर्न पायौँ। त्यस अर्थमा पनि हामीलाई गर्व लागेको छ, किनभने टेलिभिजनको इतिहास अथवा टेलिभिजन कार्यक्रमको इतिहासलाई कोट्याउने हो भने अथवा बान्तावा भाषाको कार्यक्रमलाई इतिहासतिर फर्केर हेर्ने हो भने सम्भवतः अब इतिहासमा आन्खिम आन्याङ, त्यसपछि रिता राराहाङ जस्ता साथीहरूको नाम अगाडि आउँछ। पक्कै पनि यो स्वर्ण अक्षरले इतिहासमा दर्ज भएको छ भन्ने मलाई लाग्दछ। त्यसैले त्यस अर्थमा पनि तपाईँहरूको टिम राई, विशेष गरी बान्तावा राई समुदाय बधाईको पात्र हुनुहुन्छ। पक्कै पनि यहाँसम्म आइपुग्दाखेरि थुप्रै अनुभवहरू उहाँले सँगाल्नु भएको छ, हामीले भन्दा बढी उहाँले दुःख पनि उहाँले धेरै भोग्नुभएको छ। यद्यपि इन्डिजिनस टेलिभिजन नभइदिएको भए सायद बान्तावा भाषाको कार्यक्रम अथवा कुलुङ भाषाको कार्यक्रम अथवा कुनै पनि कार्यक्रम यसरी चलाउन पाउने थिएन होला। त्यसैले त्यस अर्थमा हामीले जसरी टेलिभिजन स्टेसन स्थापना गर्न सफल भयौँ, त्यसमा आज 100 भागसम्म बान्तावा भाषाको कार्यक्रमलाई ल्याइ पुर्याउँदाखेरि राम्रै गरेछौँ कि क्या हो भन्ने चाहिँ लागेको छ। त्यस अर्थमा बान्तावा भाषाको कार्यक्रमलाई हामी यही प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
आदरणीय दर्शक श्रोताहरू, तपाईँले देखिसक्नु भएको छ, आन्खिम आन्याङ कार्यक्रम चाहिँ 100 भाग पुगेको छ। यो अवसरमा तपाईँहरू माझमा खुसी बाँडिरहेको छु। तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूको साथ, सहयोग, हौसला, सल्लाह सुझावले गर्दा यो स्थानसम्म आइपुगेको छ। अझै पनि साथ, सल्लाह, सुझाव, हौसलाको अपेक्षा गर्न चाहन्छु। अनि तपाईँले कुनै सल्लाह सुझाव दिनुहोला। र राई बान्तावा भाषाको कार्यक्रम मात्र होइन, यहाँ धेरै भाषाका कार्यक्रमहरू आइरहेको छ, तपाईँले देखिरहनु भएको छ। चाम्लिङ, कुलुङ, त्यसै गरी तामाङ, त्यसै गरी सुनुवार, नेवार अनि अरू अरू भाषाको कार्यक्रमहरू पनि यहाँबाट बजिरहेको छ अथवा प्रसारण भइरहेको छ, तपाईँलाई जानकारी नै छ। र यसरी नै अरू अरू कार्यक्रममा पनि हामी भेट हुनेछौँ। यसरी नै 100 भाग मनाउँदाखेरि भनौँ, आफ्नो आफ्नो विशेष अवसरमा भेट हुनेछौँ भन्दै कार्यक्रमलाई चाहिँ पक्कै पनि इन्डिजिनस टेलिभिजन टिमलाई चाहिँ, समूहलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। टेलिभिजन भएर पनि समय नदिनु भएको भए सायद यसरी 100 भाग राई बान्तावा भाषाको कार्यक्रमले 100 भाग मनाउन पाउने थिएन होला र टेलिभिजनसम्म आइपुग्न सकिन्थेन होला। तर टेलिभिजन प्लस समय अनि राई बान्तावा भाषाको सम्बन्ध चाहिँ नङ र मासुको जस्तै रहोस् र अरू भाषाको कार्यक्रमसँग पनि सम्बन्ध यसरी नै रहिरहोस्। एकले अर्कालाई त तिमी होइन, हामी भएर अगाडि बढ्न पाऊँ। यसरी नै सल्लाह सुझाव अपेक्षाको साथमा अगाडि बढ्न पाऊँ। के हुँदैछ, कसो हुँदैछ हेरेर सल्लाह सुझावको अपेक्षा गर्न चाहन्छु सम्पूर्णमा भन्दै, समय उपलब्ध गराउनुभयो, त्यसै गरी यसरी नै समय दिइरहनुहोस्। म हुन त मान्छेको जिन्दगी हो, भोलि हुन सकिन्छ, नहुन पनि सकिन्छ। म नरहे पनि अरूलाई पनि यसरी नै कार्यक्रमहरू अगाडि बढेको देख्न पाऊँ, म पनि यही चाहन्छु। र धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्डिजिनस टेलिभिजन परिवारलाई समय उपलब्ध गराउनुभएकोमा, साथै प्राविधिक, स्टुडियो अनि एडिटर सम्पूर्ण उपलब्ध गराउनुभएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले भाषा बोलेर मात्र हुँदैन, यहाँनिर सम्पूर्ण सामग्रीहरू चाहिन्छ। यसको लागि पनि पुनः मेरो हृदयबाट नै, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण किराँत राई बान्तावा भाषीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र क्यामेरामा साथ दिनुहुने प्रिय भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र एडिटमा रहेर साथ दिनुहुने बहिनीलाई पनि र त्यसै गरी कार्यक्रमलाई चाहिँ प्रसारण गरेर साथ दिनुहुने आदरणीय दाजु पाम सुनुवार, त्यसै गरी प्रिय बहिनी सुमीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आदरणीय दाजुहरू हुनुहुन्छ यहाँ, देवकुमार सुनुवार, त्यसै गरी जगत मान्दोङ, त्यसै गरी आदरणीय मेरो बुबु हुनुहुन्छ पदम वालहाङ राई, त्यसै गरी आदरणीय सान्दिवा हुनुहुन्छ किवाङहाङ राई, त्यसै गरी छिला बहिनी, अनि हाम्रो अजय कुलुङजी, त्यसै गरी हाम्रो शैलेश दाजु र सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सल्लाह सुझावको सधैँभर अपेक्षा गर्न चाहन्छु भन्दै कार्यक्रममा पुनः भेट्ने बाचासहित तपाईँको सल्लाह सुझाव अनि हेरिदिनुभयो तपाईँ दर्शक मित्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ मैले भाषामा बोलिनँ, नेपाली भाषामा नै बोलेँ। तपाईँहरू माझमा पनि कुनै सल्लाह सुझाव प्रतिक्रिया छ भने मेल गर्न सक्नुहुनेछ, जसको लागि म मेल आइडी दिँदैछु। मेरो आफ्नो मेल आइडी रहेको छ ritarai104@gmail.com मा तपाईँले मेल गर्न सक्नुहुन्छ। त्यसै गरी इन्डिजिनस टेलिभिजनको मेल आइडी रहेको छ indigenoustelevision@gmail.com मा पनि पठाउन सक्नुहुनेछ। तपाईँको सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दै म पनि बिदा हुन चाहन्छु। यो खुसी तपाईँहरू माझमा राखेको छु। तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला भन्दै कार्यक्रम सञ्चालिका रिता राई राराहाङ पनि बिदा हुन चाहन्छु। सेवा।
आनखिम आन्यङ।